मलाई यहाँ सहारा गर्नु, ठुलो धर्म गर्नु, सहारा गर्नु।
वडा सरकारलाई, स्थानीय सरकारलाई हेरिरहनुभन्दा पनि टिएलओ, गुम्बा मार्ग टिएलओले आफै श्रमदान गरेर बनाउने भनेपछि हामी लागिरहेछौँ। ढुङ्गा र जाली चाहिँ हाम्रो मेयर साहबले उपलब्ध गराइदिनु भएको नगरबाट।
छोरी र नातिनीहरू बुवा खोलाले हानिसक्यो लगिसक्यो घर भनेर यहाँबाट आत्तिँदै रुँदै कराउँदै उहाँ गए छोरी नातिनीहरू। अनि आएर यसो हेर्छु त खोलो त हजुर यहाँ माथि आइराखेको भकी हानिराखेको रहेछ। अनि मलाई साह्रै पिर पऱ्यो। उहाँ मामा हुनुहुन्छ, हाम्रो शिवधारा मामा हुनुहुन्छ उहाँ। यहाँ एक भाइहरू हुनुहुन्छ, करुण भाइहरू हुनुहुन्छ। उहाँ मुख्य मेरा बाउ भने पनि मेरो जे भने पनि मेरो उहाँ हुनुहुन्छ, मेरो मुख्य हजुर मेरो करुण उहाँ मेरो बाउ हुनुहुन्छ। मलाई यहाँ सहारा गर्नु, ठुलो धर्म गर्नु, सहारा गर्नु, उहाँकै तर्फबाट मलाई यो भएको हजुर।
यति बेला उहाँहरू भगवान बनेर आउनुभयो
हजुर उहाँहरू मेरो लागि ठुलो भगवान् बन्नु भएको छ यो जिन्दगीमा, यो जीवनमा।
होइन? किन तपाईँको घर बस्ने ठाउँै यति बेला जोखिममा छ।
हजुर म यो जिन्दगीमा म मरेर गए पनि मेरो यहाँ सुबेदार मामालाई म बिर्सिनु म सक्दिनँ।
गरिब टोल छ, त्यसै पुल लानु आँट्यो, मान्छेको घर लानु आँट्यो, पुल त लग्यो लग्यो, घर पनि लानु आँट्यो। त्यस कारण।
यति बेला यो ग्याबिङ जाली बुन्ने काम यति बेला गरिराख्नु भएको छ यहाँ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु यो धरान 19 खिमदुङ मार्ग अथवा यो इवा पुल भनेर पनि भनिँदो रहेछ। यो विशेष गरेर गुम्बा मार्ग टोल विकास संस्थाले यति बेला यो एउटा संरचना निर्माण गर्ने कार्य चाहिँ नि गरिराख्नु भएको रहेछ। तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ ग्याबिङ जाली चाहिँ बुन्ने काम भइराखेको छ भने यति बेला यहाँका स्थानीय जो चाहिँ टोल विकास संस्था नै लागेर यति बेला यो इवा पुलको तल्लोपट्टिको भागमा जहाँ चाहिँ यो गएको वर्षाको कारणले गर्दाखेरि, अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ नि यो खोलाको पूर्वपट्टिको भागमा चाहिँ नि ठुलो क्षति पुर्याएको रहेछ। यसलाई श्रमदान मार्फत चाहिँ यहाँ संरचना निर्माण गर्ने काम यति बेला अगाडि बढेको छ। दर्शक महानुभाव,
यो बाढी आएको थियो नि, त्यो बाढी आउँदा यो इवा पुलको तल हाम्रो दुई घर छ, दुई घर जोखिममा परेको कारण अनि अब यो वडा सरकारलाई, स्थानीय सरकारलाई हेरिरहनुभन्दा पनि टिएलओ, गुम्बा मार्ग टिएलओले आफै श्रमदान गरेर बनाउने भनेपछि हामी लागिरहेछौँ।
गुम्बा मार्ग टिएलओ तपाईँहरू लागिराख्नु भएको
हजुर हजुर, टोल
जम्मा जम्मा यहाँ कतिवटा जाली लगाउनु पर्ने स्थिति आयो सर यहाँ?
हाम्रो उयोले, हाम्रो त्यो वडाको इन्जिनियरज्यूले के भन्नुहुन्छ, 43वटा जाली लाग्छ अनि 40 ट्र्याक्टर ढुङ्गा लाग्छ। हजुर,
भनेपछि ठुलै रहेछ होइन?
ठुलै छ।
ठुलै संरचना निर्माण गर्नुपर्ने के छ यो अहिले ढुङ्गाहरू अनि तपाईँको यो जालीहरू कहाँदेखि कसरी प्राप्त गरिराख्नु भएको छ?
हजुर, हाम्रो यो ढुङ्गा र जाली चाहिँ हाम्रो मेयर साहबले उपलब्ध गराइदिनु भएको नगरबाट। अब अरू सानोतिनो खर्च टिएलओले नै बेहोरिँदैछ। त्यो चाहिँ खानेपिने यताउति। हामी एक्सपर्ट त छैनौँ, कोही पनि एक्सपर्ट छैन। एक्सपर्ट उहाँ भाइ, एकजना भाइलाई बोलाएर उहाँबाट काम लिँदैछ सब।
दर्शकबिन, यसरी यो गाह्रो लगाइएको यो संरचना खोला छ। खोलाको संरचना चाहिँ यसरी लगाइएको संरचना यहाँदेखि बगाएर लगिसकेको अवस्था छ र यसरी कटान गर्न थालेको छ। बस्तीलाई नै यसरी कटान गर्न थालेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसपालिको पहिलोचोटि आउँदाखेरि त यस्तो छ भनेदेखि अब आउने चाहिँ अविरल वर्षाको बेला के होला, बरु त्यो वर्षातले यहाँ क्षति हुनुभन्दा पूर्व जति सक्दो छिट्टै नै हामीले चाहिँ यहाँको संरचना निर्माण गरेर चाहिँ सम्पन्न गर्नुपर्छ भनेर यति बेला गुम्बा मार्ग टोल विकास संस्थाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना लागिराख्नु भएको छ। ल हेर्नुहोस् है, यहाँ यस्तो छ। यो संरचना हेर्नुहोस् त। अब तपाईँहरूले यसपालि पहिलोचोटि यस्तो देखिराख्नु भएको छ भनेदेखि अब आउनेमा त पक्कै पनि घरको जग्गै लाने देखिन्छ होइन?
आज ठ्याक्कै यहाँ काम गर्नुभएको कति दिन भयो?
4 दिन भइसक्यो।
4 दिन भइसक्यो है। किन यहाँ श्रमदान मार्फत चाहिँ तपाईँहरूले गरिराख्नु भएको रहेछ? बजेटमा गर्नु पर्थ्यो नि त।
बजार पुरा गर्नु मुस्किल छ। अनि यहाँ हाम्रो गरिब टोल छ, त्यसै पुल लानु आँट्यो, मान्छेको घर लानु आँट्यो, पुल त लग्यो लग्यो, घर पनि लानु आँट्यो। त्यस कारणले हामीले छिटोभन्दा छिटो गरौँ। अब त्यो बजेट पर्नु त टाइम लाग्छ, त्यसरी अनि श्रमदानमा छिटो गरौँ भनेर हामी सबै लागिराखेका छौँ।
युवा पुल चाहिँ बगाउन आँटेकोले गर्दाखेरि धरान उपमहानगरपालिकाको सहयोगमा र के अरे आर्थिक जाली ढुङ्गाको उहाँको सहयोग अनि त्यहाँदेखि वडाबाट चाहिँ प्राविधिक सहयोग गरेर यो गुम्बा मार्ग टोल विकास संस्थाको नेतृत्वमा हामीले यो पुल जोगाउने भनेर एउटा आज अभियान चलाएको छौँ। आज चाहिँ अब भन्नै पर्दाखेरि अस्ति ढुङ्गा बोकेको आज चौथो दिन भयो लगातार काम गरेको। आजदेखि चाहिँ अब यसको निभ राख्ने बेस बनाउने भनेर हामी सुरु गरेका छौँ। स्केभेटर आउने भयो एकछिनमा। तर यहाँबाट अब हामी श्रम मात्रै होइन, हामीलाई आजको यो श्रमदातालाई खाजा खुवाउनु भनेर उहाँको स्वेच्छाले हामीले पैसा आएकोले गर्दाखेरि यो पनि सबैलाई जानकारी होस्, सबैलाई अलिकति इन्सपिरेसन होस् भनेर यहाँ पहिला हाम्रो सहदेवको परिवारबाट सहदेव हाम्रो कति 5500 रुपियाँ छ, यो चाहिँ अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु।
5500 प्रमिला लिम्बूले
ल ल
जोरदार ताली।
यो चाहिँ हाम्रो मेरो दिदी है, प्रमिला लिम्बूले दिनुभएको है, गुम्बा मार्ग निवासी।
ल हुन्छ हुन्छ ल। त्यसै गरी अब हाम्रो करुण भाइको मम्मी राजकुमारी राईबाट पनि खाजा खुवाउनु भने खाजा शीर्षकमै यहाँ आएको, भोलि कसैले आज खाजा खुवाउनु उता पुग्छ अरे भन्ने सुने कि, त्यो भएर अहिले भने खाजा शीर्षकमा आएको। तर खाजा यत्रो नखाने हामीले यहाँ ट्रक ट्र्याक्टरहरू ओसारेको धेरै खर्च लागेको छ होइन। यो जाली त आएको छ, तार आएको छैन, ढुङ्गा आएको छ, ट्र्याक्टर आएको छ, त्यसले गर्दा त्यता पनि जान्छ होला। नपुग्मा हामी आफै सबैले सहयोग गर्ने भनेर आँट गरेर सुरु गरेको छौँ। र उहाँबाट पनि कति दिएको छ ल
मेरो आमा राजकुमारी राईले चाहिँ खाजा खाओस् भनेर 2000 दिनुभएको छ।
राजकुमारी 2000। ल खोइ त दाले हौ यता आउन यहाँ। त्यसै गरी अर्को एकजनाले हाम्रो यहाँनिर चन्द्रमाया सुब्बाले म भ्याउँदिनँ, मेरो तर्फबाट खाजा खुवाइदिनु भनेर उहाँको अब जानुपर्ने होला, उहाँले चाहिँ 1000 यहाँ हामीलाई हस्तान्तरण गर्नुभएको छ। त्यो मैले मेरो तर्फबाट उहाँ चन्द्र दिदीको है, यो चन्द्र सुब्बाको। त्यसै गरी अपडेट यो आज चौथो दिन हो। योभन्दा अगाडि पनि हामीलाई युवा राईबाट 2000 आएको छ है। अनि त्यसै गरी अर्को हाम्रो चन्द्र दिदीले नै अस्ति फेरि 1000 दिनुभएको थियो, 3000 भयो। अनि उहाँले फेरि अस्ति पनि 1000 दिनु, हिजो सरसफाइ गरेर 1000 दिनुभएको थियो र आज 1000 गर्दाखेरि संसारानी लिम्बूको तर्फबाट 2000 आएको छ है। ल ल यो पनि अध्यक्षलाई हस्तान्तरण गर्नु ल।
जिरो भए पनि यो काम त गर्छ है।
ल यता अध्यक्षलाई हस्तान्तरण गर्नु ल।
जिरो भइरहेछ दाजु, तर काम गर्छ ल।
र यसो गरी सबैले अब हामीले के अरे श्रम मात्रै होइन, सक्नेले खाजा खुवाएको पनि ठुलो कुरो जस्तो लाग्यो।
अलिकति ठुलो त गर्दैन।
र जसले खाजा खुवाउनु भयो, जो जो श्रम आउनुभयो, अझै काम चाहिँ अब आजै सक्छ भन्ने छैन, धेरै दिन काम गर्नुपर्ने हुन्छ। आउने जति सबैलाई, नआउनेलाई पनि सबैलाई धन्यवाद, खाजा खुवाउनेलाई विशेष धन्यवाद। तपाईँले गर्दा अब हामी दह्रो भएर काम गर्छौँ। ल धन्यवाद ल सबैलाई। ल यति नै।
दर्शकवृन्द, यति बेला यो युवा पुल नजिकैको यो संरचना जहाँ चाहिँ कटान गर्न आँटेको छ, बस्तीलाई चाहिँ कटान गर्न आँटेको छ, त्यस स्थानलाई चाहिँ संरचना निर्माण गर्नको लागि गुम्बा मार्ग टोल विकास संस्था लागिराख्नु भएको छ भने अहिले भर्खरै यहाँका स्थानीयहरूले चाहिँ उहाँहरूलाई खटिराख्नुभएका जति पनि उहाँहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ खाजा नास्ता जे जे आवश्यकता पर्छ त्यसको लागि चाहिँ उहाँहरूले स्वस्फूर्त रूपमा शैक्षिक रूपमा चाहिँ यति बेला आर्थिक रूपमा चाहिँ दान पनि गर्नुभएको छ, आर्थिक सौजन्य पनि गर्नुभएको छ। बिहानैदेखि यति बेला उहाँहरू लाग्दै गर्दाखेरि दर्शकवृन्द, यति बेला गुम्बा मार्ग टोल विकास संस्थाले युवा पुल नजिकै गएको बर्सातको कारणले गर्दाखेरि क्षति पुगेको जुन चाहिँ नै संरचना छ, यो संरचना निर्माण गर्ने कार्यमा यति बेला उहाँहरू जुटिराख्नु भएको छ बिहानैदेखि। सकेसम्म टोल विकास संस्थाले नै यसलाई यो संरचना चाहिँ निर्माण गर्ने।
एकदमै राम्रो कुरा हो र जुन विकासको रफ्तार अहिले बढिरहेछ, जुन श्रमदान मार्फत, यो चाहिँ अब म चाहन्छु सबै मुलुकभरि होस्। र विशेष गरी जस्तो आज यो धरान 8मा हामीले भेला भएको छौँ, कति राम्रो मोडल होइन, जस्तो सामग्री नगरले दिने सीमित न जाली ढुङ्गाहरू हाम्रै स्रोत छ, हाम्रै स्रोत साधन छ। अनि श्रम गर्ने, श्रम गऱ्यो भने यहाँको टिएलओहरू लगायत यहाँका स्थानीयहरूले श्रमदान गरेर अब यो लगभग एस्टिमेट अस्ति 20-30 लाख कति अब थाहा भएन मलाई, जति धेरै निस्केको थियो इन्जिनियर, त्यो चाहिँ एकदम कम्तीमा हुन्छ क्या, 3-4 लाखमै हुन्छ। भनेपछि त्यो 20 लाखले हामी यति धेरै सामग्री किन्नु सक्छौँ, काम गर्नु सक्छौँ। भनेपछि त्यो मोडलमा हामी गइरहेको छौँ। मेरो साहबसँग हिजो देख्नुभयो होला ठकुरी पुलमा एक दिनमै काम सक्यो होइन। यहाँ पनि अब टिएलओ जोड्नु भएको छ र टिएलओ पनि अब सामग्रीहरू दिएर टिएलओ अरू चाहिँ अब श्रमदाताज्यूहरूलाई यहाँ श्रमदान चाहिँ पुरै श्रमदान गर्ने, अरू चाहिँ खर्च जस्तो अब खाजासाजा के हुन्छ उहाँले गर्नुहुन्छ। यो पनि राम्रै कुरा हो त होइन। जस्तो टिएलओहरूले अरू बेला भेटघाट मिटिङ होइन, भेट्ने यसो होइन, भेटघाट छलफल मात्रै गर्ने, त्यसमा पनि त अब टाइम वेस्ट, खर्च, अब खर्च पानी पनि हुन्छ त्यसमा होइन। अब मतलब चिया नास्ताको पनि हुन्छ अरू बेला पनि, तर यो भनेको फरक हो, विशेष हो, किनभने यति बेला चाहिँ एक्सनमा हो। अरू बेला टिएलओ चाहिँ भेट्ने ऊ गर्ने हुन्छ होला सायद, तर यति बेला चाहिँ अब एक्सनमा जाने क्या। मतलब भन्नु खोजेको यो मोडल चाहिँ श्रमदानको मोडलमा जानैपर्छ।
काम गर्ने
जसरी यो इवा पुल अब धरान 8 स्थित गुम्बा मार्गमा, गुम्बा यो 8 र 19लाई जोड्ने रहेछ क्या।
19 19
जस्तै यहाँ यो ठ्याक्कै 8, यो 19, ठ्याक्कै यो सिमाना रहेछ।
ए ए यो 8 ए 8 र 19 को यो सिमाना
अनि दुईवटा वार्डलाई जोड्ने पुल एकदमै यो इम्पोर्टेन्ट हो होइन। अनि यहाँ चाहिँ अब हाम्रो करुणजी हुनुहुन्छ, करुण राई, उहाँ अब हाम्रो स्वतन्त्रमा पनि हुनुहुन्छ टिममा। त्यसो उहाँले चाहिँ अब मलाई भन्नुभएको थियो, आह्वान गर्नुभएको थियो र ठिक छ यहाँ के रहेछ भनेर। आज भयो भने अब कति दिउँसो चाहिँ धेरै साथीहरू लिएर आएर सकभर चाहिँ यहाँ पनि काम छिटै होस् भन्ने कुरा हो। किनभने जति धेरै मास, जति धेरै हामी श्रमदाता हुने रहेछ, काम चाहिँ छिटो हुने रहेछ, काम छिटो हुन्छ।
त्यति छिटो काम हुन्छ।
र त्यसै गर्दा चाहिँ अब सबै समग्र हेऱ्यो भने आउने सालमा, आउने आर्थिक वर्षमा मलाई लाग्छ धेरै नै वडामा, धेरै यो धरानभरिका वडाहरूमा विकासका रफ्तार एकदम तीव्र गतिमा बढ्छ र काम चाहिँ धेरै नै हुन्छ जस्तो लाग्छ। किनभने ड्रेन अनि यस्तो खालका कामहरू चाहिँ ड्रेन, बाटोघाटो यस्तो खालका पनि हामी श्रमदान मार्फत अब गर्दैछौँ र राम्रो गुणस्तरीय काम हुँदैछ अनि सबै बजेटका कामहरू थोरै बजेटबाट अब धेरै नै हामीले हुँदैछ। पहिले चाहिँ के हुन्थ्यो भने सीमित बजेट सीमित काम, त अहिले चाहिँ के हो सीमित बजेट तर धेरै काम हुन्छ क्या। त्यही भएर यो हर्क साम्पाङको जुन मोडल छ अब धरानमा त सफल भइसकेको छ, अन्यत्र ठाउँमा पनि अब सुरुवात भइसकेको छ, कति ठाउँ खुसी लागेको छ। अब नेपालभरि चाहिँ अब यो हुनुपर्छ मलाई लाग्छ।
Thank you so much.
हस्, धन्यवाद।
दर्शक महानुभाव, यति बेला धमाधम यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरू आफै नै उमेरको हिसाबले जस्तो सुकै होस् तर जसरी पनि हामीले यो संरचनालाई चाहिँ निर्माण गर्नुपर्दछ। क्षति हुन जान्छ होइन, हामीले यो समयमा निर्माण गर्न सकेनौँ भनेदेखि क्षति हुन सक्छ भनेर यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बुवा उमेरको हिसाबले निकै नै पाएको हुनुहुन्छ, तर पनि जसरी अहिले यो संरचना क्षति भइरहेको छ, यो क्षति भएको संरचनालाई जति सक्दो हामीले सक्ने श्रम दिउँ न भनेर यति बेला उहाँहरू लागिराख्नु भएको छ नि। यहाँ दिदीहरू हुनुहुन्छ होइन, दिदीहरू आफै नै यसरी लागिराख्नु भएको छ। ल ल ल, यति बेला यसरी लागिराख्नु भएको छ। तपाईँहरूले यो संरचनाको चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। हामी देख्न सक्छौँ अगाडिपट्टि जाली बुन्ने काम, जालीलाई बनाउने काम यति बेला गरिराख्नु भएको हामी देख्न सक्छौँ भनेदेखि तपाईँहरूलाई तलको संरचना, जहाँ संरचना निर्माण गर्नुपर्ने हो त्यो स्थानमा त्यो अवस्था, त्यो स्थिति पनि तपाईँहरूको माझ मैले देखाइसकेको छु। दर्शक महानुभाव, हामी साँच्चीकै भन्ने हो भने इमान्दारिताका साथ हामीले केही गर्नुपर्छ, हामीले केही गरौँ भनेर यदि लाग्छौँ भनेदेखि सबैले नै इमान्दारिताका साथ साथ सहयोग समर्थन गर्नुहुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो अहिलेको भर्खरैको सहयोग भनेको होइन। पुण्यको काममा हामी सबै जोडिनु आवश्यकता छ, पुण्यको काममा हामी सबैले हातेमालो गर्न आवश्यकता छ, विकासका काममा हामी सबै हातेमालो गर्न आवश्यकता छ भन्ने उहाँहरूले एउटा सन्देश भर्खरै मात्रै पनि प्रवाह गर्नुभएको छ। दर्शकमान, उहाँहरूप्रति हार्दिक हार्दिक सलाम व्यक्त गर्न चाहन्छु म। भने यसरी हाम्रो बाबाले ढुङ्गा बोकिराख्नु भएको छ, यहाँ दिदी भयो, सबैजना लागिराख्नु भएको छ। र विशेष गरेर चाहिँ ढुङ्गा चाहिँ खोलाबाट ल्याएर चाहिँ यहाँ स्टोर गर्ने काम गर्नुभएको रहेछ। ढुङ्गा चाहिँ यहाँ छ। लगभग उहाँहरूको आज 4 दिन भइसकेको भन्ने खालको कुरा छ। श्रमदान गर्न थाल्नु भएको, यहाँको काम सुरुवात गर्नुभएको 4 दिन भन्ने खालको कुरा छ। र यो संरचना उहाँले निर्माण गरिसक्दाखेरि चाहिँ 14-15 लाख भन्दा ज्यादाको चाहिँ नि संरचना उहाँहरूले निर्माण गर्दै हुनुहुन्छ। यो चान्चुने कुरा होइन, यो जोक होइन, होइन। 14-15 लाख चाहिँ नि उहाँहरूले बराबरको संरचना चाहिँ बनाउँदै गर्दाखेरि पक्कै पनि मलाई लाग्छ उहाँहरूले श्रमदान मार्फत गर्दै गर्दाखेरि चाहिँ थोरै पैसाले, केही थोरै पैसाले मात्रै यहाँनिर बन्नेवाला छ, किनभने बाँकी सबै उहाँहरूले चाहिँ श्रमदान मार्फत काम गरिराख्नु भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला वडाले चाहिँ प्राविधिकको सहयोग दिनुभएको छ भनेदेखि नगरबाट चाहिँ जाली, त्यसै गरी ढुङ्गा, डोजर लगायत के के हो नगरबाट सहयोग गरिसकेपछि उहाँहरू आफै यति बेला गुम्बा मार्ग टोल विकास संस्थाको अगुवाईमा यति बेला चाहिँ यो संरचना निर्माण गर्ने प्रतिबद्धता जनाउनु भएको छ भने आज 4औँ दिन पनि भइसकेको भन्ने खालको कुरा छ। प्रत्येकले आफ्नो तौर तरिकाबाट जसले जे जान्दछ त्यो हिसाबले यति बेला उहाँहरूले काम गरिराख्नु भएको हामी देखिरहेका छौँ है दर्शकमान। ठ्याक्कै यो लोकेसन भन्नुपर्दाखेरि चाहिँ धरान 19 र 8 को सिमाना यो युवा पुलमा यति बेला हामी छौँ। तपाईँले अगाडि देख्न सक्नुहुन्छ सबैजनाले आफ्नो तौर तरिकाबाट जसले भ्याउनुहुन्छ उहाँहरूले चाहिँ यसरी काम गरिराख्नु भएको छ भने नभ्याउने जतिले खाजा पानी लगायत यस्ता सामग्रीहरू खाने चिजहरू चाहिँ उहाँहरूको लागि चाहिँ सौजन्य गरिराख्नु भएको रहेछ। बडो खुसी लाग्यो। यति बेला मेयर हर्क साम्पाङको जुन शैलीबाट नै हामीले चाहिँ आफ्नो संरचनाहरू छिटो छरितो ढङ्गबाट चाहिँ निर्माण गर्न सक्छौँ भन्ने एउटा तौर तरिकाबाट लागिराख्नु भएको छ। उहाँहरूप्रति एकदम सलाम गर्न चाहन्छु म।
त 2-3 ठाउँ छ। तत्कालीन चाहिँ यो चाहिँ अब ठुलो भेल आयो भने यो चाहिँ घर यताको मान्छे चाहिँ विस्थापितै भइसक्नुभयो वरिपरिको। हामीले यहाँ भाडा घरमा राखिदिएको छौँ। उतापट्टिको चाहिँ गाई गोठहरू पनि छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। त्यसलाई पनि लाने भन्ने डर भयो कि, अनि योलाई चाहिँ तत्कालीन मर्मत गरिहाल्ने, छेकबार गरिहाल्ने भन्ने सर।
प्राथमिकताको आधारले यसलाई चाहिँ तत्कालै गर्नुपर्ने स्थिति आयो।
हजुर, हो हो।
हजुरको शुभ नाम?
मेरो ज्ञानबहादुर,
तपाईँको घर चाहिँ कुन चाहिँ हो?
मेरो घर यही पनि हो, त्यो पनि हो हजुर।
ए हे, भनेपछि तपाईँको घरलाई कटान गर्न आँटेको छ खोलाले,
यो दुइटै मेरो यहाँ हजुर। यो खोलाले सबै कटान गरिसकेर सबै यहाँ गाउँको संस्थाहरू छ है, इष्टमित्रहरू भएर भेला भएर यो खोलालाई राम्रो बान्जेल गरौँ भनेर लागि आइपरि आइलाग्नु भएको छ
त्यही भएर तपाईँले ठुलो ढुङ्गा बोक्नु भयो कि हो?
हजुर, गर्नु हुँदैछ हजुर। के गर्नु, मलाई काममा पनि ठकठाक गर्नु मन लाग्दैन, आफ्नो जिउले
फेरि आफ्नो अगाडि रहेछ नि त नि।
आफ्नै अगाडि छ र हजुर सबै लागि मिलाएर गरिरहनु भएको छ। यसमा म धेरै खुसी छु हजुर। धन्यवाद, मुरी मुरी धन्यवाद
के भन्न चाहनुहुन्छ त हाम्रा गुम्बा मार्ग टोल विकास संस्था चाहिँ यसरी तपाईँको घर अगाडिको संरचना बनाउन लागिराख्नु भएको रहेछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। म एकदम राम्रो भन्न चाहन्छु हजुर, म एकदम खुसी हुन चाहन्छु। उहाँहरूले गर्नुभएको काम कारबारहरू मलाई एकदम राम्रो खुसी लागेको छ। फेरि फेरि केही काम कारबारहरू केही परेछ भने यसको लागि हामी पनि अगाडि सरौँला भन्ने कुरो। आफ्नो यहाँ हाम्रो सबै गाउँटोल हाम्रो एउटा हो हजुर, एउटै हो र संस्था भएर चाहिँ हामी सबै हाली मिली लाएर गरौँ भनेर हजुर यो कृपा हामी गर्दैछौँ हजुर।
एउटा हो भनेपछि गएको वर्षाको कारणले गर्दा यो कटान गर्यो नि, कस्तो स्थिति थियो त्यति बेला बुवा?
हजुर वर्षाले त्यति बेला त हजुर यहाँबाट म
देख्नुभयो तपाईँको आँखाले?
त उहाँ घरमा सुतिरहेको थिएँ, यहाँ छोरी र नातिनीहरू बुवा खोलाले हानिसक्यो लगिसक्यो घर भनेर यहाँबाट आतिँदै रुँदै कराउँदै उहाँ गए छोरी नातिनीहरू।
हजुर,
अनि आएर यसो हेर्छु त खोलो त हजुर यहाँ माथि आइराखेको भकी हानिराखेको रहेछ। अनि मलाई साह्रै पिर पऱ्यो। अनि सबै जनताहरूलाई अनि भेरेर हजुर
यो पिर यति बेला हाम्रा यहाँ गाउँ समाजका दाजुभाइहरूले दिदीबहिनीहरूले बुझिराख्नु भएको छ अहिले।
हजुर बुझिरहनु भएको छ र गरिरहनु भएको छ। उहाँ मामा हुनुहुन्छ, हाम्रो सुबेदार मामा हुनुहुन्छ उहाँ, यहाँ एक भाइहरू हुनुहुन्छ, करुण भाइहरू हुनुहुन्छ, उहाँ मुख्य मेरा बाउ भने पनि मेरो जे भने पनि मेरो उहाँ हुनुहुन्छ मेरो मुख्य हजुर। मेरो करुण उहाँ मेरो बाउ हुनुहुन्छ। मलाई यहाँ सहारा गर्नु, ठुलो धर्म गर्नु, सहारा गर्नु उहाँकै तर्फबाट मलाई यो भएको हजुर।
यति बेला उहाँहरू भगवान बनेर आउनुभयो
हजुर उहाँहरू मेरो लागि ठुलो भगवान् बन्नु भएको छ यो जिन्दगीमा, यो जीवनमा हजुर।
होइन? किन तपाईँको घर बस्ने ठाउँै यति बेला जोखिममा छ,
म यो जिन्दगीमा म मरेर गए पनि मेरो यहाँ सुबेदार मामालाई म बिर्सिनु म सक्दिनँ, करुणलाई बिर्सिन सक्दिनँ हजुर, जति जे भए पनि यो जिन्दगीमा उहाँहरूसँग मेरो ठुलो मलाई भरोसा यो जिन्दगीमा।
बडो ठुलो गुण लगाइराख्नु भएको छ उहाँ।
मलाई भविष्यमा अहिले मलाई केही परिआइ लाग्यो भने के भयो भने उहाँकै मलाई ठुलो आशा भरोसा छ। मलाई एक छोरो मलाई आफ्नो छोरा जस्तो गरेर मलाई माया दिनुभएको छ, गर्नुभएको छ हजुर। जीवनमा उहाँको छोरो जस्तो मलाई छोराको माया दिनुभएको छ।
र उहाँले मलाई यतिसम्म गर्नुभएको छ। मलाई कहिले यो गुण म बिर्सिन सक्दैन मरेर गएको।
सबैजनाले जतिले अहिले यति बेला तपाईँको यो घर अगाडिको संरचना बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ, दौडधुप गरिराख्नु भएको छ, उहाँहरूप्रति एकदमै तपाईँको
हजुर, उहाँहरू सबैजना इष्टमित्रहरू मेरो लागि भुक्त गर्नुभएको छ। एकदम मलाई माया गर्नुहुन्छ, यो खोलाको संरक्षण गर्नुहुन्छ, यसलाई बिजोग भयो, यस्तो भयो यो
हुन्छ।
भनेर।
हस्, धेरै धेरै धन्यवाद। फेरि एकचोटि नाम भनिदिनु तपाईँको।
मेरो ज्ञानबहादुर विश्वकर्मा म लोहार हुँ।
ज्ञानबहादुर।
हजुर, थर चाहिँ मेरो, म विश्वकर्मा लोहार हुँ, थर मेरो लोहार हो, ज्ञानबहादुर मेरो नाम हो।
हस्,
तर मलाई ज्ञानबहादुर भनेर अहिले यहाँ अब म मादलहरू बनाउँछु, म मादल बनाउँछु, ढोलक, ढोल, डुकी तबेला, नालहरू, कङ्कुहरू, डमरूहरू, ढ्याङ्ग्रोहरू, रगडाहरू, हरेक हरेक जिनिसहरू बनाउँछु। अझै पनि छ मसँग अहिले दुई तिनवटा मादल पनि छ। अब एउटा मादल चाहिँ बज्ने खालको मादल छ, अब त्यसको जोडी एउटा मादल
अब आउने त तिहारमा बजाउनु पर्छ त्यसपछि है।
हजुर तिहारमा बजाउनु पर्छ। अनि यो गोर्खादेखि यतापट्टि अगाडि ठुलो त्यो सेतो बिल्डिङ घरमा 20,500मा लानुभयो एउटा मादल। यो गोर्खादेखि अगाडिपट्टि सेतो बिल्डिङ घर ठुलो छ।
के होला
यो हेर्दाखेरि 43वटा ढुङ्गा जाली भनेपछि निकै होला, 10-15 को हाराहारी को हाराहारी, किनभने लेबर पनि चाहियो होइन।
10-15 लाख।
अब यो चाहिँ 10-15 लाखको हाराहारी हुनुपर्ने भन्छु 43वटामा चाहिँ, 43वटा जालीमा चाहिँ। हजुर,
अब टिएलओले मात्रै गर्न सकेन भने यहाँनिर चाहिँ श्रमदानको आह्वानै गर्नुपर्ने हो कि व्यापक रूपमा गर्नुपर्ने हो कि के छ, त्यो पनि तयारी के छ, सरसल्लाह के भइरहेछ?
आह्वानै गर्नु हो, त्यही हामीले यहाँ हाम्रो अध्यक्षज्यूहरूसित सचिवज्यूहरूसित सल्लाह गरेछौँ। यदि हामीले सकेनौँ भने एकदमै हामी यो चिजमा न्यू एक्सपिरियन्स भयो कि सकेन भने चाहिँ आह्वान गर्नै पर्ने हुन्छ मेयर साहबलाई भनेर एक दिन चाहिँ सबै जुट्यो भने 2-3 घन्टाको पनि काम होइन फेरि। हजुर, त्यसै।
अहिले पछिल्लो समय श्रमदानबाट धरानका संरचनाहरू निर्माण भइराखेका छन् होइन, मेयर साहबको अगुवाईमा, उहाँको अभियानमा होइन, यसलाई कसरी हेर्नुहुन्छ, यो कतिको सार्थकता पाइराखेको छ जस्तो लाग्छ?
हजुर हजुर, यो त धेरै राम्रो हो नि सर, किनभने अब जस्तै अब यसलाई नै मैले वडा र नगरको बजेट गऱ्यो भने त अर्को साल पनि बन्दैन। त्यतिन्जेलमा यो संरचना पनि भत्केर जान्छ,
अझ ज्यादा भत्किएर जान्छ
धेरै नोक्सान हुन्छ, त्यसमा क्षति धेरै हुन्छ। तर अब सबै लागेर कम्तीमा 2-3 वर्ष त थाम्यो नि त होइन। त्यसपछि त कोरिडोर आउँदैछ, हाम्रो खरेको कोरिडोर आउँदैछ, खरेको कोरिडोरले नै 3 साल पनि रोक्यो भने त कोरिडोर आइपुग्छ, त्यसपछि चाहिँ सिमेन्टेडै लागिहाल्छ।
भनेपछि यो भन्दै हुनुहुन्छ बजेटबाट हामीले गर्ने हो भने चाहिँ प्रोसेसिङ गर्दा गर्दै अझ क्षति भइसक्छ, महिनौ लाग्न सक्छ,
साल लाग्छ, यसलाई त साल लाग्छ नि।
साल लाग्छ, बजेट
अब वडामा गयौँ भने 35वटा जाली छ हेर्नुहोस्, अब त्यो बिचरा वडाले कसलाई दिने?
छैन।
14वटा टिएल होइन, 14वटा टिएलो छ, 15वटा टिएलो छ, 15वटा टिएलोमा को कसलाई कहाँ कहाँ के छ होइन। अनि त्यो वडाको अनुहार हेरिराख्यो भने या उहाँको मुख हेरिराख्यो भने त यदि नगरले पनि दिन सके, दिइराख्नु भएको छ, दिएन भने हामीले पनि यो गुम्बा टिएलोले सबै सदस्य मिलेर पैसा उठाएर भए पनि यसलाई चाहिँ गर्नै पर्ने हुन्छ।
ओहो, भनेपछि बजेट थोरै हुन्छ, पैसा थोरै हुन्छ, मागहरू धेरै हुन्छ, त्यसले गर्दाखेरि हामीले श्रमदान मार्फतै गर्नुपर्ने अवस्था पनि आयो।
हजुर, धेरै छ। हजुर,
श्रमदान भनेको अलिक छिटो छरितो पनि हुने रहेछ।
छिटो छरितो। अनि मलाई लाग्छ यो दिगो स्ट्रङ मजबुत पनि हुन्छ, किनभने सबैले आफ्नो हातले बनाएको होइन, नठगिकन प्राविधिकलाई राखेर केही फाइदा खानु छैन।
यहाँ फाइदा खानु छैन होइन, यहाँनिर जति सक्दो मजबुत चाहिँ हुनुपर्दछ। हामी कुनै व्यावसायिक हिसाबले लागेका पनि होइनौँ।
छैन, कोही छैन, यहाँ सबै सामाजिक हिसाबले राखेको, समाजको समाजसेवा हाम्रो सबैजना हुनुहुन्छ, समाजको लागि काम गर्ने मान्छे, त्यही भएर दिगो हुन्छ 100%।
ठेकदार मार्फत गर्दा त उसले थोरै कमिसन नखाई त उसले त काम त गर्दैन,
गर्दैन पनि, अरू उहाँहरूलाई फेरि पोसाउँदैन पनि, उहाँहरूको आफ्नो उयो छ होइन, आफ्नो उयो छ।
सुन्दैन।
अब उहाँहरूलाई पनि म केही भन्न चाहन्न, सबैले परिवार पाल्नै पर्छ। हजुर हजुर,
ओहो, तपाईँको अगुवाईमा यहाँ भइराखेको छ,
मेरो अगुवाई भन्दाखेरि पनि टिएलओको अगुवाई हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ। जस मैले चाहिँ एउटा कोअर्डिनेट गरिदिएको नगर र हाम्रो टिएलओमा समन्वय Coordinate मात्रै हो।
हजुरको coordinate.
हजुर, ल धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला ठुला ठुला ढुङ्गाहरू भएका कारणले गर्दा केही ठुला ठुला ढुङ्गाहरूलाई चाहिँ नि ए बाबाले कत्रो ढुङ्गा बोक्नु भयो? आम्मा हो, बाबाले कत्रो ढुङ्गा बोक्नु भयो त?
मान्छे त यत्रो छ है, खुट्टा भाँचिन्छ।
हो तेरिका, उहाँ त कडा हुनुहुँदो रहेछ त है। यही हो। ल हेर्नुहोस् त मानव, यति बेला हाम्रो बाबै हुनुहुन्छ यहाँ।
आफै लागेको छौँ भाइ, आफै लागेको छौँ।
आफै लागिरहेको।
आफ्नै आफ्नै गाउँ आफ्नै ठाउँ आफै बनाऊँ होइन, त्यही भनेर लागेको।
मेयर साहबले त के भन्नुहुन्छ भने बनाउनु पर्ने संरचना थुप्रा छन्, बजेट चाहिँ यति छ अरे,
थुप्रै छन्। त्यही अब
त्यही भएर पनि यो त्यो हिसाबले पनि तपाईँहरू आफै बनाउन थाल्नु भएको हो कि?
त्यो अब मेयर साहबले अब यति भन्नुहुन्छ, अब यति भए त हुन्थ्यो होइन, यति भन्नुहुन्छ, त्यही भएर किन अब मेयर साहबले पनि अब जाली त दिनुभयो होइन।
अब टोलको मतलब भयो पारिवारिकको अब हरेक हाम्रो साझा प्रब्लम हो यो। यो हाम्रो साझा प्रब्लम हुनाले अब हाम्रो गुम्बा मार्ग जो टोली छ त्यो जो कसैलाई पनि पर्छ हामीहरू चाहिँ अब तयारी हुन्छौँ जति सकिन्छ। और आज जहिलेदेखि आपत आएको छ त्यहाँबाट अब हाम्रो टोलवासी जुटिराख्नु भएको छ। और जो प्रशासनले पनि हामीलाई कृपा गर्नुभएको छ, मेयर साहबहरूले पनि हामीलाई माया गर्नुहुँदैछ। अनि त्यो हामी आशा पनि राख्छौँ।
भनेपछि आज ज्ञानबहादुर विश्वकर्माको घरको अगाडि जसरी अहिले जोखिम छ होइन, यो हाम्रो साझा समस्या हो यो।
साझा यो साझा समस्या हो, सिर्फ ज्ञानबहादुरको जिउको सिर्फ मात्रै होइन, यो हाम्रो टोलको साझा प्रब्लम हो, समस्या हो। त्यस कारणले हामी अहिले जुटिरहेका छौँ। हजुर,
हजुरको शुभ नाम?
मेरो सुबेदार मेजर बम प्रसाद राई हो, एक्स सुबेदार मेजर।
हस्,